म भनेको गणेश साईको मान्छे हो।
हजुर, ठिक छ।
किनभने आज 10 दिन फाल्नु पर्छ,
सूचना आउँदाखेरि पहिले तपाईँहरूले हटाउनु भएन।
10 दिन अगाडि फाल्थ्यो भने 5 दिनको सूचना आउनु पर्थ्यो, नत्र यो बच्चा सानो सानो बच्चा बोकेर यिनीहरू कहाँ जान्छ?
हजुर।
किन मैले कुनै मेरो घर होइन, मेरो घर नारायण हो।
दर्शकवृन्द, वास्तवमै
हिसाब गर्नुपर्छ कि
छुटाउन सक्नु पर्यो नि यिनीहरूले।
हो,
सुकुम्बासी भनेको छुटाउनु, यी नेपालको नागरिक होइन भन्नु पर्यो।
हजुर,
सुकुम्बासी पनि छुटाउन सक्नु पर्यो कि, किनभने हाम्रो नेपालमा घर फालिसक्यो।
हो, ठिक छ,
किनभने यो सानो बच्चाले कहाँ जान्छ ल भन्नु?
हो।
नेपालीको नागरिक होइन भने
जस्तो यस्तो थियो, भदौतिर पनि एकचोटि तपाईँहरूलाई सूचना चाहिँ आएको थियो।
भदौतिर पनि आएको थियो हाम्रो नेपालमा, मेरो घर नेपालमा हो भन होइन।
हो, त्यति बेला जस्तो हो,
म सुरेश भण्डारी हो, म भनेको गणेश साईको मान्छे हो।
हजुर, ठिक छ।
किनभने आज 10 दिन फाल्नु पर्छ,
सूचना आउँदाखेरि पहिले तपाईँहरूले हटाउनु भएन।
10 दिन अगाडि फाल्थ्यो भने 5 दिनको सूचना आउनु पर्थ्यो, नत्र यो बच्चा सानो सानो बच्चा बोकेर यिनीहरू कहाँ जान्छ?
हजुर।
किन मैले कुनै मेरो घर होइन, मेरो घर नारायण हो।
दर्शकवृन्द, वास्तवमै सुकुम्बासी एउटा समाधानको लागि
सुकुम्बासी भनेर यसलाई नागरिक नेपालको नागरिक हो कि नेपालको नागरिक हिसाब गर्नुपर्छ कि?
छुटाउन सक्नु पर्यो नि यिनीहरूले।
हो,
सुकुम्बासी भनेको छुटाउनु, यी नेपालको नागरिक होइन भन्नु पर्यो।
हजुर,
सुकुम्बासी पनि छुटाउन सक्नु पर्यो कि, किनभने हाम्रो नेपालमा घर फालिसक्यो।
हो, ठिक छ,
किनभने यो सानो बच्चाले कहाँ जान्छ ल भन्नु?
हो,
बस्नेको ठाउँ काठको कुराबाट कति लाग्छ? अहिले हिजो 10 दिन फाल्छु भने 5 दिन अगाडि
ल, अब सुरक्षित तरिकाले मानव जीवन चाहिँ सुरक्षित तरिकाले सराउने यहाँबाट।
गाउँको समाधान
सर, अब अलिकति तपाईँले चाहिँ आफू बस्नु पर्यो।
म भनेको म्यान पावरको मान्छे हो।
हो, ठिक छ। भनेपछि यहाँ वडा अध्यक्षको चाहिँ कहाँ हो दिदी? नरोत्तम राणा।
यो तलको सबै
यो वडा त मुस्लिम वडा यही रोकेर म मेरो घर नेपाल आउँछ होइन, किनभने म अफिसबाट आएको। अब सुकुम्बासी जनताहरू कहाँ जान्छ?
यो बच्चाहरू बोकेर यस्तो बिजोग सामान लिएर यसरी कहाँ जाने?
सानो सानो बच्चा लिएर, सानो सानो बच्चा लिएर चाहिँ हुन्छ हुँदैन, गाह्रो हुँदैन।
यो देश हाम्रो होइन, तिमीहरूले कसले छुटाउन पायो हामीलाई, निकाल्न पायो हाम्रो घरबाट? को यस्तो मान्छे, कस्तो मान्छे आदेशले गरेको यस्तो? यसरी हुन्छ यो? नेपाल हाम्रो होइन, हाम्रो चाहिँ होइन यो। हामी एउटा जवान मान्छे आएर यहाँनिर बसिरहेको देख्न नसकिरहेको।
कति वर्ष भयो बसेको तपाईँहरू?
20 वर्ष, 20 वर्ष त मै जन्मेको भइसक्यो, म जन्मिनुभन्दा अगाडिदेखि गयो। यस्तो हुन्छ यो सरहरूले आज जसरी हाम्रो आँखा झुकाउन, आँखामा आँखा लाग्न सकेको छैन नि, त्यसरी भगवान्को अगाडि पनि देखाउन सक्दैनन् बाँचुन्जेल। मरेपछि त कसैले तपाईँहरूको इन्साफ माग्छ क्या? माग्छ। मरेपछि त माग्छ तपाईँहरूको कसैले, त्यो दिन देख्छ तपाईँहरूले नि। मेरो मरुन्जेलको सराप लाग्यो तपाईँहरूलाई, मरुन्जेलको सराप लाग्यो। आन्दोलनमा त्यत्रो बच्चाको टाउकोमा गोली हान्नु हान्यो, आज हामीलाई बस्न दिँदैन। एउटा घन्टीमा भोट हाल्यो भनेर गरे यिनीहरूले।
हामीलाई माता होइन, माता खोजेको छ, माता होइन, हाम्रो
अनि भाडा उठाएपछि 5 बजी भाडा उठाएर 2 दिनमा भ्याउँछ जाने भन्नु त यसलाई जलाउने हो कि मेन कसैले केही पनि निकाल्न पाएन कि सामान, कसैले केही निकाल्न पाएन। त्यो हुन्छ नि।
त्यहाँ हेरेर बस्नु न त। ठाउँमा को जान्छ? कसैले जान दिएन तपाईँ त्यहाँ।
10 लाख रुपियाँ लाग्छ मेरो, कसले बिहोर्ने भयो? नभए आगो लगाइदिएर हिँड्छु त्यो मान्छेलाई।
ए तपाईँले एक वर्ष अगाडि 10 लाखमा किनेको?
10 लाखमा बनाएको हो यो।
ए बनाएको?
अँ।
अनि ठाउँ चाहिँ कतिमा लिनुभयो कि?
ठाउँ त कतिमा?